संविधानको पन्ना पल्टाएर विवाद गर्ने काम नगर्नु होला कसैले पनि। तपाईहरूले राजनीतिक सहमति हो यो भने राजनीतिक सहमति भनेर फागुन 21 गतेको चुनावमा जानुस्। संविधानको पन्ना पल्टाएर ठुलो पल्टेर हुन्छ?
आन्दोलन नै माथिको कुरा होइन?
आन्दोलन नै माथि कुरा हो सबभन्दा, संविधानभन्दा माथि आन्दोलन, जनआन्दोलन, जनताको इच्छा भइसकेपछि संविधान भने काम छैन।
गुड।
62-63 आन्दोलन गर्नुभयो, संविधानको कुन धारा अनुसार गर्नुभयो? अनि अरूलाई चाहिँ आफूले गरेको चाहिँ ठिक झापाकाण्ड गर्नुभयो, कुन धारा अनुसार गर्नुभयो संविधानको? यदि संविधानको धाराको कुरा गरेर तपाईँले यो अप्ठ्यारो स्थिति पार्नुभयो भने यो निकासमा गएर व्हाइट डे चुनावमा नगएर संसद पुनर्स्थापना गर या गरेर आन्दोलन गर्न थाल्नुभयो भने कुन दिन सेनाले फेरि के भन्छ भने यो अति भएपछि अर्को गड रिभोल्युसन हुनसक्छ, तपाईँहरू सडकमा आउनुभयो भनेर राज संस्थाले ल्याएर तपाईँलाई फेरि गोपी क्याचलाई गरिदिन सक्छ है। अब अहिले तपाईँले फेरि त्यही संविधान पुरानो संविधान पल्टाउनुहुन्छ भनेदेखि तपाईँको यो मूर्खता हो। कतिले म वकिलहरूले पल्टाइरहेको छ नि त देखाइरहेको छ, मैले भन्छु म मुसुक्क हाँस्छु। जुन दिन बालबालिकालाई गोली, ड्रेस लगाएको बालबालिकालाई गोली हानिरहेको थियो, कुन संविधानको धारा अनुसार हानेको थियो?
हो, भारतले बनाएको प्रधानमन्त्री उनलाई अहिले भन्ने आरोप पनि छ क्या डाक्टर साहब। सुशीला कार्की र सम्बन्ध के हो यो कुरा?
एउटा कुरा भन्नुहोस्, केपी ओली प्रधानमन्त्री हुँदा उसले बधाई दिएको थियो भारतले पनि, जसलाई पनि दिने चलन छ क्या त्यो त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि त्यही प्रतिनिधि सभाको चुनावको बेलामा गराउन सक्छन्,
ए, अहिले समस्या त्यस्तो केही होइन त्यसो भए।
समस्या छैन उनीहरूले। तर त्यो चाहिँ संविधानमा त्यो भावना राख्नु पर्यो, त्यो राख्नलाई एउटा समिति बनाउनु पर्यो। त्यो समिति उसले पास गर्छन्, उसले राष्ट्रपति राष्ट्र अध्यक्षको हैसियतले त्यसलाई राखिदिन्छन्, राष्ट्र अध्यक्षको हैसियतले नि त्यही धारा 61 अनुसारै आउँछ फेरि यो। यस प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव यही प्रतिनिधि सभाको चुनावमा सँगसँगै गराउन सक्नुहुन्छ उहाँहरूले। यसको लागि के गर्नु पर्यो भनेदेखि संविधानमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थाको राख्नु पर्यो र यसको चुनावलाई पनि अनि त्यो राख्नलाई के अरे नेपाल सरकारले भन्नु अब अहिलेको यो सरकारले त्यसको ड्राफ्ट बनाउनु पर्यो, त्यो आफ्नो मन्त्री परिषदबाट पारित गर्नु पर्यो, त्यसलाई राष्ट्रपतिलाई राष्ट्र अध्यक्षको हैसियतले त्यसलाई अनुमोदन गर्न लगाउनु पर्यो र धारा 61कै त्यही अनुसार त्यो अनुमोदन गरेर त्यो पनि चुनाव यो सँगसँगै गराउन सकिन्छ, गराउनु पर्ने छ।
अब यतापट्टि जतिसुकै जे जे गफ गरे पनि अब प्रतिनिधि सभा विघटन गर्नलाई चाहिँ अब बारले होइन पनि स्वेच्छाचारी असंवैधानिक कुरा हो भनेर विरोध गर्यो।
होइन, त्यो बारको साथीहरू विजय प्रसाद मिश्र नै हुनुहुन्छ उहाँ, होइन, डाक्टर साथी नै हुनुहुन्छ।
हो।
मलाई के भन्छु भनेदेखि नि, ऐन कानुनभन्दा माथि संविधान हो, संविधानभन्दा माथि आन्दोलन हो क्या, जनआन्दोलन हो। जनताको आन्दोलनले स्थापित गरेको कुरालाई संविधानको धारा पल्टाएर हुन्छ? 47 सालको धारा संविधानको धारा पल्टाएर 62-63 आन्दोलन सबसे भएको हो होइन नि त। 46 सालको आन्दोलनमा पुरानो पञ्चायतको संविधानको धारा पल्टाएर गरेको हो त 47 सालको संविधान बनाउँदाखेरि, होइन नि त। अब त यो आन्दोलनले दिएको म्यान्डेटको आधारमा बनेको हो भन्ने बुझ्नु। धन्न त्यो पनि राष्ट्रपतिले एउटा कानुनी प्रक्रिया पुर्याइदियो भनेर बिचबाट निकालिदिएको। यसमा त अब राजनीतिक सहमति ल्याउनुपर्छ। यसमा म के भन्छु भने बारलाई पनि अथवा न्यायालयलाई पनि अथवा राजनीतिक पार्टीहरूलाई पनि यसमा संविधानको पन्ना पल्टाएर विवाद गर्ने काम नगर्नु होला कसैले पनि। तपाईँहरूले राजनीतिक सहमति हो यो भने राजनीतिक सहमति भनेर फागुन 21 गतेको चुनावमा जानुस्। संविधानको पन्ना पल्टाएर ठुलो पल्टेर हुन्छ?
आन्दोलन नै माथिको कुरा होइन?
आन्दोलन नै माथि कुरा हो सबभन्दा, संविधानभन्दा माथि आन्दोलन, जनआन्दोलन, जनताको इच्छा भइसकेपछि संविधान भने काम छैन।
गुड।
यो त त्यो टेकेर बाटो मात्रै लगाइदिएको। त्यसैले तपाईँहरू राजनीतिक सहमतिको आधारमा 62-63 आन्दोलनमा तपाईँहरूले अन्तरिम संविधान बनाउनु भयो, त्यो 47 सालको संविधानलाई गोपी क्याच गरेर।
गुड।
अब अहिले तपाईँले फेरि त्यही संविधान पुरानो संविधान पल्टाउनुहुन्छ भनेदेखि तपाईँको यो मूर्खता हो। कतिले म वकिलहरूले पल्टाइरहेको छ नि त देखाइरहेको छ, मैले भन्छु म मुसुक्क हाँस्छु। जुन दिन बालबालिकालाई गोली, ड्रेस लगाएको बालबालिकालाई गोली हानिरहेको थियो, कुन संविधानको धारा अनुसार हानेको थियो?
हो।
भोलिपल्ट लुटेर मान्छेले लुटपाट गरे, त्यत्रो जलाए, के अरे सर्वोच्च जलाए, ऊ जलाए, कुन संविधानको धारा अनुसार जलाए? तपाईँहरूले 10 वर्ष जनयुद्ध गर्नु कुन संविधानको धारा अनुसार गर्नुभयो? माओवादीलाई मेरो भनाइ छ के, संविधान तपाईँले 10 वर्ष जनयुद्ध गर्नुभयो, कुन संविधानको धारा अनुसार गर्नुभयो?
हो, हो।
62-63 आन्दोलन गर्नुभयो, संविधानको कुन धारा अनुसार गर्नुभयो? अनि अरूलाई चाहिँ आफूले गरेको चाहिँ ठिक झापाकाण्ड गर्नुभयो, कुन धारा अनुसार गर्नुभयो संविधानको? गफ दिएर हुन्छ, धारा काम लाग्दैन यहाँ, त्यो पानीको धारा मात्रै काम लाग्छ, संविधानको धारा अब यहाँ काम लाग्ने बेला छैन।
जनता हो मेन कुरा।
यदि संविधानको धाराको कुरा गरेर तपाईँले यो अप्ठ्यारो स्थिति पार्नुभयो भने यो निकासमा गएर व्हाइट डे चुनावमा नगएर संसद पुनर्स्थापना गर या गरेर आन्दोलन गर्न थाल्नुभयो भने कुन दिन सेनाले फेरि के भन्छ भने यो अति भएपछि अर्को गड रिभोल्युसन हुनसक्छ, तपाईँहरू सडकमा आउनुभयो भनेर राज संस्थाले ल्याएर तपाईँलाई फेरि गोपी क्याचलाई गरिदिन सक्छ है।
त्यो अझै अप्सन बाँकी नै छ।
बाँकी नै छ त्यो एक्स्ट्रा यस यो पार्ट हुन्छ नि, त्यो गाडीको एउटा टायर राखेको हुन्छ नि एक्स्ट्रा, एक्स्ट्रा टायर हृदयेन्द्र र ज्ञानेन्द्र राखिरहेछ।
आखिर डाक्टर साहब, नेपाली काङ्ग्रेसले जनताको म्यान्डेट महत्त्वपूर्ण तरिकाले पहिलो स्थानमा पाएकै थियो, तर उसले प्रचण्ड ओलीसँग पुछार लागेर आइराख्नु र अहिले आएर गगन थापाको रोदन दुई दुई पटक अहिले मैले भनेको थिएँ सामाजिक सञ्जालका कुराहरू भन्दै मानेनन्, मेरो कुरा केही मानेनन् भन्ने कुरा गगन थापाले भने के उनलाई भविष्यको प्रधानमन्त्री बनाउने योजना थियो क्या।
सुन्नुभयो त, पढ्नुभयो त, पढ्नुभयो त, त्यो रुन्चे हो त्यो मान्छे त, अहिले त रुन्चे भएछ मान्छे त होइन। अब गगन थापाको कुरा मैले सुन्नु नपरोस् के, काम छैन त्यो, नौटङ्की मान्छे हो क्या त्यो गगन र त्यो ऊ दुइटै नौटङ्की हुन् के अरे, रवि रवि पनि नौटङ्की मान्छे।
विश्वप्रकाश रवि
रवि अस्ति छुट
होइन, गगन थापा त महामन्त्री हो नि त नेपाली काङ्ग्रेसका, उनको कुरा जनताले भविष्यमा
के महामन्त्री भएर उसको, उनले महामन्त्री भएर उनको पछि कति मान्छे रहेछ नि त, उनको घरमा आगो लगाइदिए, कतिजना गएर लाग्यो, 50भन्दा बढी थिएनन्। उनको त यहाँ कति छ, 10 8 लाख या 10 लाख छन् ऊ छ नि त। एउटाले पनि उसको पक्षमा विज्ञप्ति निकालेर देख्नु त्यतिखेर। ती वरिपरि कति थियो होला काङ्ग्रेसका मान्छे उसका सक्रिय सदस्य बनाएको, कसैले गएर खबरदार भन्यो त्यहाँ गएर, किन भनेन त भन्दाखेरि तपाईँको कर्तृत्वले भनेन होला।
थिए। होइन, नेतृत्वले मानेन उहाँको कुरा, केही मानेन, त्यही भएर यस्तो भोग्नु पऱ्यो। हामी चाहिँ अब पखालिएर आउँछौँ।
राजीनामा दिनुपर्छ नि सानो होइन, नेतृत्वले नमान्दा सुनिल शर्माले जस्तो हामी राजीनामा दिउँ भन्नु पर्थ्यो नि त। सुनिल शर्माले त बोले त, सुनिल शर्मा घर जलाउनु गयो,
बोले बोले गएन, आखिर काङ्ग्रेसकै मान्छे हुनु पनि
काङ्ग्रेस मान्छे हो नि त। किनभनेदेखि उसले सत्य बोले। अब यो के छ भने तपाईँले हेर्नुभयो भने पाप धुरीबाट कराउँछ भनेको तपाईँले गरिदिनुपर्छ
होइन, पखालिएर आउँदा पनि गगन थापा विश्वप्रकाश अब अगाडि बढ्न सक्दैन।
होइन, सक्छन् मान्छेहरू। के अरे रत्नाकर डाकु वाल्मीकि त भयो होइन, अनि भने उनीहरू बढ्छन्, बढ्न सक्दैन भन्ने होइन। बिचराहरू मलाई त्यो विश्वप्रकाशको चाहिँ त्यति विश्वप्रकाशले गलत जति गगनले गरेको त्यति होइन ऊ फेरि है। ऊ विश्वप्रकाश प्रधानमन्त्री हुने लायक मान्छे थियो, ऊ बिचरा त्यो गफ बढी दिने भएर होइन, अनि त्यो बिचरा अप्ठ्यारोमा पऱ्यो। तर ऊ चाहिँ मलाई उसप्रति मेरो रेस्पेक्ट छ क्या, उसको घर जेलाई उसको घरमा गएर म खाना खाएको छु हेर्नुहोस् है, उसको घरमा उसको घरका मान्छेहरू यताउता यो भनौँ न व्हाइट डेमोक्रेसीको लागि अथवा सुशासनको लागि लड्ने मान्छेहरू, उनीहरूको पुरानो कथाहरू पनि त्यो सेक्रिफाइस गरेको कथाहरू छ क्या। तर ऊ पनि परिबन्धमा फसे, ऊ चाहिँ परिबन्ध मात्रै फसेको, उनी त्यस्तो होइन। उनलाई चाहिँ अब त्यो नबोलिदिएको मन्त्री नपाइने भयो अनि अनिखेर होइन, त्यो अरूभन्दा पनि त्यो जुत्ता फ्याक्ट्री चाहिँ बेचेको पनि ठिक गरेको भन्दै थियो नि त। त्यहाँदेखि मैले भने के बोलेको होला यो, रफू मास्टर भएको जस्तो लाग्थ्यो। धेरै रफू मास्टर पनि भइदिनु हुँदैन क्या मान्छेले, यो कुरा सत्य कुरामा जानु पर्थ्यो। आखिरमा के चाहिँ हुन्छ र सुनिल शर्मा सत्य कुरामा गइदिरहेछन्।
चन्द्र भण्डारीको कुरा।
चन्द्र भण्डारी पनि पहिले एकपल्ट त बदनाम भएको, कृष्णप्रसाद भट्टराईलाई हराउने मान्छेलाई, हराउनलाई अन्तर्घात गर्ने मान्छेलाई, त्यो गिरिजाप्रसाद कोइराला जस्तो भ्रष्ट मान्छेको गुलामी गर्ने मान्छे त मलाई पटक्कै मन पर्दैन।
तर डाक्टर साहब यतापट्टि अब सुशीला कार्की भए पनि यहाँ भारतले चाहिँ ती तिनवटा भाषामा मोदीले चाहिँ मलाई बधाई दिएको एकदमै नजिकबाट वाच गर्यो अथवा परस्त भारत परस्त अथवा भारतले बनाएको प्रधानमन्त्री उनलाई अहिले भन्ने आरोप पनि छ क्या डाक्टर साहब। भारत छिमेकी देश हो हाम्रो, सुशीला कार्की र सम्बन्ध के हो यो कुरा?
एउटा कुरा भन्नुहोस्, केपी ओली प्रधानमन्त्री हुँदा उसले बधाई दिएको थियो भारतले पनि, जसलाई पनि दिने चलन छ क्या त्यो त। अनि भारत पर्छ भन्नु मिल्छ तपाईँले? योभन्दा अगाडि कुन चाहिँ प्रधानमन्त्रीलाई दिएन भन्ने एउटा मात्रै दिएन, झलनाथ खनाललाई, अरू सबै प्रधानमन्त्रीलाई उसले बधाई दिएको छ, प्रचण्डलाई पनि दिएको छ, शेरबहादुर देउवालाई पनि दिएको छ, केपी ओलीलाई पनि दिएको छ। अनि भारतलाई आरोप लगाउनु, यस जे कुरा पनि भारतलाई आरोप लगाउनु चाहिँ हुँदैन फेरि यसमा चाहिँ। फेरि तपाईँले विचार, भारतलाई जे कुरा पनि आरोप लगाउनु, हाम्रो भारत र हाम्रो सम्बन्ध दाजुभाइ बिचको सम्बन्ध छँदैछ। छिमेकी कसरी तपाईँ साट्नु के अरे बदल्न सक्नुहुन्छ छिमेकी?
त्यो त असम्भव।
असम्भव छ नि। हामी त मिलेर गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ, एकै ठाउँमा राखेको भाँडो त बज्छ होइन, ठाङठुङ हुन्छ नि त। अब त्यो भएपछि कहिलेकाहीँ झगडा हुन्छ, तर हामीले छिमेकी त हामीलाई त हेर्नुहोस् तपाईँले भन्नु नि, भारतले गर्दाखेरि हामीलाई फाइदा छ, हामीले गर्दा भारतलाई पनि फाइदा छ। हाम्रो गोर्खाली सेना नगइदिएको भारतको हालत के हुन्थ्यो थाहा छ नि तपाईँले हेर्नु। हाम्रो पानी उसले नपाएको उसको हालत के हुन्थ्यो, पानी सबै लगेछ नि त आखिरीमा नेताहरू राखेर यताउता गर्दै। तपाईँले यो के छ भने दुवैको गिभ एन्ड टेक अलिकति हामी चाहिँ न्यायपूर्ण ढङ्गले हामीले नपाएको भन्ने मात्रै छ। महाकाली सन्धिमा नेताहरूले चाहिँ न्यायपूर्ण ढङ्गले पाए, पैसा पाए, उनीहरूले सन्धि गरे, तर आम पब्लिकले देश राज्यले पाउने कुरा चाहिँ बरु त्यो नेतालाई दिएको घुस चाहिँ बरु चन्दा दिएको भए देशलाई त्यसले कायापलट हुन्छ नि, त्यो 10वटा फ्याक्ट्री गठन हुन्थ्यो त्यो नेताले व्यक्तिगत रूपमा घुस खुवाएको पैसाले। तर नेता कस्तो चाहिँ हाम्रो देखिहाल्नु। अब यो भइसक्यो के देखिन्छ भने भारतको सीमाको कुरामा हामी विरोध गर्न सक्छौँ, तर सामाजिक सम्बन्ध, धार्मिक सम्बन्ध र राजनैतिक सम्बन्धमा हामीले विरोध गर्नु हुँदैन। भारतको जेमा पनि विरोध गरिदिने हुन्छ, जेमा पनि विरोध गरिदिने। त्यसै गर्दा अहिले भारतको निकट भनेर भन्छ भन्ने होइन, नेपालमा चाइनिज भाषा बुझ्दै बुझ्दैन नेपालीहरूले। अन्य चाइनामा त्यो इन्टरभ्यू के अरे बजाउनु पर्दाखेरि त्यहाँ डेमोक्रेसी छैन, त्यहाँ सरकारसँग फिल्टर गरेर मात्रै बजाउनु पाउँछन्।
भारतमा जे पनि बजाउनु पर्छ त्यो भारतीय मिडिया यहाँ छ्यापछ्याप्ती छन्, भाषा पनि बुझ्छन् नेपालीहरूले, भारतीय भाषा के अरे हिन्दी भाषा, त्यो भएर त्यो रिलेसन त्यो भएको भाषाको कारणले भएको। अब तर
अमेरिकाको कुरा चाहिँ के हुन्छ डाक्टर साहब, अमेरिकाले कसरी हेर्छ यो अवस्थालाई?
अमेरिका त डेमोक्रेटिक मुलुक हो, सुशासन चाहने मुलुक हो, झन् उसले त यसलाई त झन् समर्थन गर्छ। अगाडि हतपत समर्थन गरिदिएको भए तपाईँले फेरि भन्नुहुन्थ्यो ए अमेरिकाले ल्याएछ यसले भन्नुहुन्थ्यो नि त। अहिले भारतलाई आरोप लगाए जस्तो उसले विचार गरेछ सबैले गरून्, म त आफ्नै त हो भनेर। तपाईँले सुशीला कार्कीलाई अरूले बधाई दिएर छिमेकीले के गर्नु पर्यो त भन्दाखेरि मैले अब भिडभाड छ, म त भोलि गएर दिए पनि हुन्छ, अहिले भिड जाओस्, मै हतार गरेर म ठुलो भन्नु परेन नि त। हामी अब नजिक छौँ सुशीला कार्कीलाई अथवा उहाँको श्रीमानको कारणले गर्दाखेरि, तर हामी हतार ए अब म यस्तो यस्तो भन्दैन नि त, हामी आनन्द बस। एक दुई महिना पछाडि कुनै बाहिर कुनै ठाउँमा झम्का भेट भयो भने ल बधाई छ भनिदिन सकिन्छ। अनि अब गएर बधाई दिने अनि अगाडि गएर म यसो गर्ने त हाम्रो चलन छैन नि त। हेर्नुहोस् है, त्यसो भएपछि के हुन्छ भने उहाँलाई तर हामीले सहयोग गर्नुपर्छ। सुशीला कार्की भारतको भन्दा पनि जेनजी ग्रुपको भन्नु बुझ्नुपर्छ तपाईँले। तपाईँहरूले के गर्नु भने जेनजीको आन्दोलनले स्थापित गरेको प्रधानमन्त्री हुन् भन्नु पर्यो, अनि जेनजी ग्रुपको चोइसको मान्छे हुन् भन्नु पर्यो। जेनजी ग्रुपको लिडरले खुट्टामा ढोगेर देखिहाल्नु कति सम्मान गरेको छ, त्यसलाई हामीले भावनामा लिएर के गर्नुपर्छ भने जेनजी ग्रुपको चाहना पुरा गरिदिनुपर्छ भनेर म लागिरहेको छु, तपाईँ पनि लागिरहनु भएको छ।
एकदम मजाले मजाले सबै लाग्नु पर्यो।
केपी ओली शेरबहादुर पनि जेनजी ग्रुपको भावना पुरा गर्नु लाग्नु पर्यो। अर्को कुरा एमाले त अस्ति हिजो निकालेको विज्ञप्ति अलिकति छ। अब हामी जेनजी ग्रुप, हाम्रो पार्टीको जेनजी ग्रुपको भावना अनुसार अगाडि जान्छौँ भनेको छ। अब काङ्ग्रेसले अथवा माओवादी सबैले के भने हाम्रा पार्टीभित्रका जेनजी ग्रुपको भावना अनुसार जान्छौँ र जेनजी ग्रुपलाई हाम्रो पार्टीमा आउन आह्वान गर्छौँ भनेर बोलाउनु पनि पर्यो। अनि जेनजी ग्रुपलाई अगाडि राखेर उनीहरूको भिजन के छ त्यसअनुसार हामी अगाडि बढ्नु पर्यो। र एउटा कुरा यहाँ अझ थप कुरा के छ भनेदेखि प्रतिनिधि सभाको चुनावको मात्रै घोषणा गरेको छ, तर म्यान्डेट के हो भने आन्दोलनको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
हो, त्यो खोइ त त्यो कुरा त कन्फ्युज भयो भन्ने कुरा आइरहेको छ त यहाँ।
प्रत्यक्ष त्यही त कन्फ्युज भएको छ त। अब त अहिले संविधान चेन्ज गर्छ नि यिनीहरूले। अब तपाईँ कुरा बुझ्नु न,
हुन्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति अब अझै हुनसक्छ प्रधानमन्त्री?
राष्ट्रपति होइन प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि त्यही प्रतिनिधि सभाको चुनावको बेलामा गराउन सक्छन्,
ए अहिले समस्या त्यस्तो केही होइन त्यसो भए।
समस्या छैन उनीहरूले। तर त्यो चाहिँ संविधानमा त्यो भावना राख्नु पर्यो, त्यो राख्नलाई एउटा समिति बनाउनु पर्यो। त्यो समिति उसले पास गर्छन्, उसले राष्ट्रपति राष्ट्र अध्यक्षको हैसियतले त्यसलाई राखिदिन्छन्, राष्ट्र अध्यक्षको हैसियतले नि त्यही धारा 61 अनुसारै आउँछ फेरि यो। यसको विकल्प अब वकिलहरूले तपाईँलाई भन्नु होला, तर मैले के देखेको छु भनेदेखि डाक्टर विपिन अधिकारीले जे सुझाव दिनुभएको थियो गएर राष्ट्रपतिलाई, त्यही सुझाव अनुसार यो भएको छ है। तपाईँलाई बताइदिन्छु फेरि, जुन सुझाव उहाँले डाक्टर विपिन अधिकारीलाई तपाईँ डाक्टर विपिन अधिकारीसँग कुरा गर्नुहोस्। मैले के देखेको छु भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव यही प्रतिनिधि सभाको चुनावमा सँगसँगै गराउन सक्नुहुन्छ उहाँहरूले। यसको लागि के गर्नु पर्यो भनेदेखि संविधानमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थाको राख्नु पर्यो र यसको चुनावलाई पनि अनि त्यो राख्नलाई के अरे नेपाल सरकारले भन्नु अब अहिलेको यो सरकारले त्यसको ड्राफ्ट बनाउनु पर्यो, त्यो आफ्नो मन्त्री परिषदबाट पारित गर्नु पर्यो, त्यसलाई राष्ट्रपतिलाई राष्ट्र अध्यक्षको हैसियतले त्यसलाई अनुमोदन गर्न लगाउनु पर्यो र धारा 61 कै त्यही अनुसार त्यो अनुमोदन गरेर त्यो पनि चुनाव यो सँगसँगै गराउन सकिन्छ, गराउनु पर्ने छ। त्यो उनीहरूको आन्दोलनको 50% माग पुरा भयो, तर 50% माग पुरा हुन अझै बाँकी छ। तर त्यो पुरा हुनको लागि त्यत्तिकै लेखिदिएर त भएन नि त, कुनै बाटो त चाहिन्छ नि त, संवैधानिक बाटो हो। यो बाटोबाट अब फेरि मन्त्री परिषदको बैठक बसेर यो गर्छ। किनभने तर त्यो हतार हतार किन नगरेको भनेदेखि त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मात्रै चुनावको कुरा छैन, यहाँ अरू धेरै कुराहरू छ। जस्तै 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, 3 पटकभन्दा बढी सांसद हुन नपाउने, तर यो नियम सुरुदेखि लागू हुने भन्ने कुरा पनि अहिले फेरि यो नियम बनेदेखि लागू हुने भन्ने हुँदैन।
हो, नपाउने।
फेरि सुरुदेखि नै नेपालमा संसदीय व्यवस्था सुरु भएदेखि नै प्रधानमन्त्री भएको कुरालाई जोडेर 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, पहिले भयो जे भयो भयो, अब त्यो जोडेर 2 पटकभन्दा प्रधानमन्त्री बढी हुन नपाउने र 3 पटकभन्दा बढी सांसद हुन नपाउने नियम पनि यही प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनावको बेलामै गर्ने, त्यो पनि राष्ट्र
अब प्रदेश खारेज समानुपातिक खारेज इसारा कुरा हुनुपर्छ होइन? अब के हो त्यो छ एउटा म्यान्डेट छैन
सुन्नुहोस्, प्रदेश खारेज हुँदैन, छैन, मागेको छैन तिनीहरूले।
होइन, त्यो डेभलप हुनसक्छ नि त। प्रदेशको आवश्यकता छैन भनेको छ नि पहिलेदेखि बहस भयो।
होइन, त्यही त पहिले माग भने प्रत्यक्ष कार्यकारी गर्नु पऱ्यो, यो टिम गर्नु पऱ्यो, प्रदेशको संसद भङ्ग गर्न सक्छन् होइन, प्रदेश संसद भङ्ग गर्न सकिन्छ र त्यसमा फेरि त्यसमा चुनाव गराउन सकिन्छ। एकैपल्ट सबै चुनाव गराउँ भन्ने भएको छ नि त। स्थानीय सरकार पनि भङ्ग गर्न सकिन्छ, त्यसमा पनि एकैपल्ट के अरे नयाँ फ्रेस म्यान्डेट लिएर जानु पऱ्यो भनेको छ नि त। जनमतले के देखायो भनेदेखि सबै देशभरिका नगरपालिका कार्यक्रममा 90% चलेछ छ नि त होइन। भनेपछि अब किन नयाँ म्यान्डेट त्यो स्वीकार भएन भनेपछि जनता कहिले के हुन्छ, हामीहरूले बेला बेलामा फ्याक्ट्रीहरूले पनि मेरो सामान कति बिक्री भयो भनेर त्यसलाई अनुगमन गरिरहेको हुन्छ क्या, सर्वे गरिरहेको हुन्छ। हाम्रो देशमा पनि के भने सर्वेले के देखायो भनेदेखि जनता असन्तुष्ट छन् भनेपछि अब जनताले नयाँ के चाहन्छन् भनेर यसपालि यही चुनावमा एकैपल्ट सबै चुनाव गराइदियो भने अहिले प्रतिनिधि सभा मात्रै भनेको छ, भोलि पर्सि फेरि कुरा उठ्ला, होइन सङ्घीय पनि के अरे प्रदेश पनि भन्लान् अथवा होइन स्थानीय पनि भन्लान्, अनि एकैपल्ट चुनाव गरायो भने खर्च कम हुन्छ भन्ने कुरा आवाज उठिरहेको छ। अब यो सबै कुराले म्यान पावरको पनि काम हुन्छ। अब फेरि संवैधानिक नियुक्तिहरूमा पनि अहिले पुरा बम हानेको जस्तो गर्नुपर्ने छ, किनभने धेरै मान्छेलाई हटाउनु पर्ने छ होइन, अब नयाँ ढङ्गले ल्याउनु पर्ने छ। त्यसले यो काँचुली फेरेको छ सरकारले, देशले यो फेरेको बेलामा हामीले पुरानो काँचुली बोकेर यसलाई फेरि राख भनेको चाहिँ काम गर्नु।
मन्त्रीमण्डल कति हुनुपर्छ यो वास्तवमा कस्ता कस्ता मान्छे ल्याउनु पर्ने अवस्था छ
होइन। यसो छ, तपाईँले संविधानमा, नेपालको संविधानमा अहिले 25 जना भनेकै छ, तर अन्तरिम सरकारमा पनि 25 जना राख्न सक्छन् उनीहरूले।
भनेकै छ, तर अन्तरिम सरकारमा त अब
तर मेरो भनाइ के छ भने 11 भन्दा बढी नगर्नुहोस्, मेरो सुझाव हो यो। तर मेरो संविधान अनुसार म त विजय मिश्र भने जे हो त्यो हुँदैन, आन्दोलन गर्ने जेनजी ग्रुपले हो। जेनजी ग्रुपलेको चाहना मैले के भनेको थिएँ हिजो अस्ति पनि, बहुमत जेनजी ग्रुपले लिएर बनाउनुहोस्, बहुमत भनेको 6 जना तपाईँहरू हुनुहोस्, 5 जना उनीहरू हुनुहोस्, 5 11 गर्नुहोस् भनेर मैले हिजो अस्ति पनि बोलिसकेको छु। यसले गर्दाखेरि काम लाग्छ, यो धेरै पनि गर्नु हुँदैन, पछि पनि यो 11 जनाभन्दा बढी राख्नु हुँदैन।
चुनावपछि पनि
संविधान संशोधन गरेर पनि त्यो गर्न सकिन्छ। त्यस्ता कुराहरूमा खर्च कटौती गर्ने कुराहरू हुन्छ क्या। अब तपाईँले सांसदलाई तलब दिने काम रोक्नुहोस् ठ्याप्पै, सांसदलाई पिए दिने काम पनि रोक्नुहोस्, कति पैसा बच्छ, कति पैसा बच्छ, बरु टिचर गाउँमा थप्नु पाइन्छ त्यसले गर्दा हेर्नुहोस् है, बरु डक्टर थप्नु पाइन्छ, बरु हस्पिटल थप्नु पाइन्छ।
ठ्याप्पै हो हस्पिटल गर्न पाइयो।
अनि त्यो सांसदलाई भत्ता चाहिँ दिनुहोस्, जुन बेला सम्मेलन हुन्छ त्यो बेला आउने जाने भाडा, खाने खर्च, टी डे हुन्छ नि त, अनि भत्ता दिने, अनि घर जाने, कहाँ यहाँ बस्ने, घर जस्तो चाहिँ आफ्नो आफ्नो घर छँदैछ नि सांसदको, छैन र?
गुड।
त्यसरी गरेर गर्नुहोस्। हाम्रो पनि प्राध्यापकहरू गेस्ट हाउस छ, देशभरि आयो भने त्यो गेस्ट हाउस भन्छ, त्यस्तै गेस्ट हाउस बनाउनुहोस् नि, त्यहाँभित्रको घरतिर के काम, सिँगे सिँगे घर बसेर एउटा मान्छे बसिरहेको छ त्यहाँ
सांसदले बरु व्यवसाय गर्नु पऱ्यो केही होइन, एउटा चाहिँ रोजगारमूलक केही काम गर्नु पऱ्यो बरु।
देशमा हो। त्यही त, त्यो पैसाले तपाईँले भन्नु न, त्यो पैसाले के गरिदिन सक्नुहुन्छ? किसानहरू जो सुकुम्बासी छन्, सुकुम्बासीहरूलाई जग्गा भाडामा लिइदिने, भाडा सरकारले तिर्दिने, उत्पादन गर्न पनि पैसा दिने, अनि उत्पादन भएको आम्दानीबाट पैसा चाहिँ लिने, भाडा चाहिँ नलिने भन्ने सामूहिक खेती प्रणाली गर्ने, अनि त्यो तलब पैसा त्यहाँ लगाउने क्या। म त्यो धेरै आइडियाहरू छ, त्यो आइडियाहरू दुर्गा प्रसाईसँग पनि छ, अरू धेरै मान्छे नेपालको छ। तर किन यहाँ आइडिया दिए पनि उनीहरूले त्यो एउटा एकजना हुनुहुन्छ क्या हाम्रो खतिवडाजी, हेर्नुहोस् है, दिल्ली खतिवडाजी झापामा, उहाँले 200-250 रुपियाँको एउटा सानो डब्बा किनेपछि त्यो छ मल बनाउने झोल छ, झोल मल बनाउने, त्यसमा धेरै खर्च भयो भने 10-15 हजार खर्च भयो भने बिघौँ बिघा मल लगाउनु बनाउन सकिन्छ। त्यो काम गरौँ न भनेर कतिजना मन्त्रीहरूलाई भनियो होइन। अनि त्यो मन्त्रीको पिएहरू के भन्छन् थाहा छ, यसमा कति कमिसन चाहिँ आउँछ भन्छन् क्या। कमिसन त आउँदैन त, मलाई 15,000मा के कमिसन आउँछ? अनि यो कमिसन नआउने काम रहेछ, नगर्ने, बरु के गर्यो भने रासायनिक मल कमिसन ल्याएर ल्याउने, त्यहाँबाट करोडौँ खाने। अनि यो कमिसनमा पल्केको छ क्या यो। अनि त्यो भएर त्यो बिचरा दिल्ली खतिवडाजीको जुन भिजन छ, त्यो भिजनलाई लागू गर्ने हो भने 10-15 हजारमा बिघा बिघा जग्गा के अरे जग्गाको के अरे मल पुग्छ। तर त्यस्तोलाई हामीले अवसर दिँदैनौँ, किनभने त्यहाँ कमिसन छैन। अब मैले के थिएँ हो, यस्ता कुराहरूलाई हामीले अगाडि बढायौँ भनेदेखि बल्ल हुन्छ। अब यो म हुन त धेरैले तयार गरेँ, पटक पटक छ। मैले त्यो दुर्गा प्रसाईको 25 बुँदे हेरेको छु। दुर्गा प्रसाईलाई पनि मन्त्रीमा ल्याएर राख्दिनँ। म सुशीला कार्कीज्यूलाई अनुरोध गर्छु, किनभने उनले पनि आन्दोलन गरेका छन्। हर्क साम्पाङ अथवा कुलमान घिसिङ उहाँहरूलाई पनि मन्त्रीमा राखेर उहाँहरूको पनि अनुभवहरूलाई लिनुहोस् होइन। त्यो गर्नुभयो भने राम्रो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो सुमना श्रेष्ठ भन्नेले शिक्षाको उसमा गर्न खोजेको थिइन्, उनलाई पनि लिनुहोस्। काङ्ग्रेसकै सांसदबाट गइसकेका मान्छे भए पनि एक दुईजना राम्रो काम गर्न खोज्दैछन्, सुनिल शर्मा जस्तो मान्छेहरू होइन। हो, त्यस्तो मान्छेहरूलाई तपाईँ लिनुहोस्। माओवादीभित्र पनि छन् क्याडर, राम्रा मान्छेहरू मैले देखेको छु। एमालेभित्र पनि छन्, तर म झोले हुँ भन्न तयार भएँ, मलाई त्यहाँ दिक्क लाग्यो। राम्रो थिएँ तर म झोले हुँ भने, म पनि झोले हुँ हजुर भनेपछि तिमीहरू राम्रो देखेको खतम भएछौ तिमीहरू भन्ने भयो होइन। अब त्यसो भएपछि के हुन्छ भने, तर त्यसभित्र पनि अवसर नपाएका मान्छेहरू राम्रा छन् के, त्यहाँ पनि छन् अवसर नपाएका मान्छेहरू। जस्तो तपाईँले हेर्नुभयो भने अब हामीले भीम रावलको कुरा गर्न सक्छौँ होइन, त्यस्ता अलिकति क्रान्तिकारी मान्छेहरू छन्।
डाक्टर सुरेन्द्र केसीलाई लगेर कहीँ राखिदिनुहोस् तपाईँहरूले, यस सबैलाई सदुपयोग गर्नुहोस्। किनभनेदेखि यसले गर्दा के भने त्यो अनुभवहरूलाई सबैका राम्रा अब सबैको राम्रो अनुभवहरूलाई साझा रूपमा अगाडि ल्यायो भने त्यसले गुलाबको फुलको रूप लिन्छ।
अब अन्तत सुशीला कार्की त प्रधानमन्त्री भइसकिन्, शपथ ग्रहण भएर मजाले अब मन्त्रीमण्डल गठनको तयारी त भइसकेको छ, को को हुने भन्ने चासो त भइसक्यो, संसद विघटन पनि भयो, यही बिचमा हलो अड्केको थियो तर त्यो पनि विघटन भयो। अब अस्ति पनि कुरो गरिसकियो, यो अवस्थामा जुन काङ्ग्रेस एमालेहरू जुन दुईटा दल अथवा माओवादी अब उनीहरू कुन अवस्थामा अगाडि बढ्छन्, आन्दोलनले पनि गर्न सक्लान् अथवा त्यसको कतिको औचित्य होला नहोला। नेपाली सेनाको यति धेरै राम्रो राष्ट्रियता पनि देखिहाल्यो वास्तवमा भन्यो भने। हेर्दाखेरि अब फागुन 21 गते चुनावको मिति पनि तय भइसकेको छ, एक किसिमको राम्रो सेटिङ होला जस्तो पनि देखिन्छ, तर पनि त समस्या त आइराख्लान्, चुनौती पनि होला फेरि। अब यो सरकारलाई सुशीलालाई के के चुनौती छन् भनिदिनुहोस् त।
सबभन्दा पहिले तपाईँले चुनौती भनेको यो जो हिजो अस्ति सत्तामा थियो तिनीहरूले केही गर्लान् कि भन्ने कुरा आउँछ होइन। तर रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले जुन भन्नुभएको छ नि, राजनीतिक उयोहरूसँग सल्लाह गरेर भन्नुभएको छ, ती एमालेसँग ती काङ्ग्रेससँग उनीहरूले पनि बोलेका छन् भेटी भेट अनि गएर के कुन विकल्प निकाल्ने, किन विकल्पको बिचको बाटो निकाल्नु भएको छ नि त उहाँले।
हो बोले
तपाईँले संसद भङ्ग नगरेको भए हिजो राजालाई ल्याएर पनि संसद भङ्ग गराउँथे सेनाले, गराउनु किन मान्छेले अब सेनाले के गर्छ, सेनाले अप्सन दिने हो, सेना के अरे सेनाको प्रमुख भनेको हाम्रो अहिले राष्ट्रपति, अब राष्ट्रपतिले न्यु खोजेर नमानेको भए त अनि राजालाई ल्याएर पनि राजाले मेरो नासो फिर्ता लिएको थियो भनेर भन्न सक्थ्यो नि त।
जसरी पनि।
त्यो त अप्सन दिएको थियो, त्यो त धन्न बुद्धि पुऱ्याउनु भयो राष्ट्रपतिज्यूले कि राति दिउँसोसम्म त मान्नु भएको थिएन, राति मान्नुभयो उहाँले संसद भङ्ग गर्ने कुरा पनि म तयार छु भनेपछि ठक्क सिचुएसन राम्रो आयो। यसको लागि सर्वप्रथम त तपाईँले नेपाली सेनाले सहयोग आफूले जिम्मा लिएन नि त, नेपाली सेनाले संवैधानिक प्रक्रियाबाटै जानुपर्छ भन्ने कुरामा नेपाली सेना दृढ रह्यो होइन। उसले क्रिएटिभ ढङ्गले आन्दोलनकारीहरूलाई आफ्नो पक्षमा बनाइरह्यो, विश्वास दिलाइरह्यो, जसले गर्दाखेरि सुरक्षा त मन्त्रीहरूको उसको त गरेको छ नि त, ल राखिदिएछ नि त। अब कोही म घरमै बसेर गर्छु भने बलवान हुनेहरूलाई देखिहाल्नु भयो होइन। यो सबै हेर्दा के देखिन्छ, नेपाली सेनाले गरेको अहिलेसम्म एकदम राम्रोसँग ट्याकल गरेर सहज रूपमा संवैधानिक निकायमा जिम्मा लगायो। प्रधानमन्त्री हुनुभयो सुशीला कार्की, जसलाई जेनजी ग्रुपले राखेको क्या, हामीले राख्नु त अधिकार होइन नि त। जेनजी ग्रुपले जसलाई भनौँ त्यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा आयो। त्यसैले अब म के भन्छु भनेदेखि उहाँलाई सङ्कट, राष्ट्र प्रधानमन्त्रीलाई कुनै समस्या ल्याउनु हुँदैन त्यो दलका मान्छेहरूले, ती दलहरूले भटाभट बरु हेर्नुहोस् है, दलले के गर्नु पर्यो भनेदेखि फागुन 21 गतेको चुनावको तयारी गर्नु पर्यो।
अब आन्दोलन गर्ने होइन
अब आन्दोलन गरेर हुन्छ नि हेर, कस्तो कुरा गर्छ, आन्दोलन गर्ने त मुसा जस्तो किन भिजेको मुसा जस्तो गरेर लुकेको त नि हेर, मलाई बचाइदेऊ भनेर किन सेनालाई बोलाएको त, हेलिकप्टर बोलाएको
हो, त्यत्रा सङ्गठन त्यत्रा चाहिँ होइन, अब सो अनेरास्ववियु
हो? कहाँ गयो तिम्रो सङ्गठन? होइन त्यो त अब किन त्यसमा जेनजी ग्रुपले त तपाईँले हेर्नुभयो भने जेनजी ग्रुप चाहे त्यो एमालेको होस्, चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे मधेसवादीको होस्, जेनजी ग्रुप भनेपछि त्यो सबै एक गोलो भएर निक्ल्यो क्या।
नेवी सङ्घ
त्यसले गर्दाखेरि त्यो पहिलो पार्टीभन्दा पनि पहिलो परिवर्तन भनेर क्या, सुशासन पार्टी पहिलो कि सुशासन पहिलो भन्दाखेरि सुशासन पहिलो भन्ने कुरा जेनजी ग्रुपले भनेपछि उनीहरूले बाउ खलकका कुरा सुनेनन्, आफूले आन्दोलन गरे, बरु बाउ खलकले भोलिपल्टदेखि सहयोग गरे तिनीहरूलाई होइन, सहयोग गरे त्यो।
एकदम
अनि यो स्थिति आएको। यसले गर्दा के देखिन्छ भनेदेखि राष्ट्रपतिले नियुक्त गरेको भारतले र बेलायतले स्वागत गरिसक्यो होइन, अनि गरिसक्यो, अब सबैले स्वागत गर्छन् भने यस्तो अवस्थामा यो सरकारलाई तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ।
एकदम मजाले
किनभने यो सरकार भनेको निर्वाचन गराउनको लागि हो। फागुन 21 गते निर्वाचन भनेर तोकिसकेको छ। त्यो निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो। अहिलेको सत्ता भनेको अङ्क गणित पुऱ्याएर लुट्न बसेको भन्ने देखिएको थियो नि त, अङ्क गणित पुऱ्याउने अनि लुट्ने भन्ने कुरा थियो।
हो,
त्यही भएर अति भएपछि गड रिभोल्युसन हुन्छ भनेको थिएँ नि मैले तपाईँलाई। जब कुनै कानुनले भ्याउँदैन, कानुन पनि उनीहरू कब्जामा हुन्छ, त्यस पछाडि के हुन्छ भने अनि अन्तिममा के हुन्छ, एउटा ठुलो रिभोल्युसन, त्यसलाई हामीले के भन्छ, गड रिभोल्युसन नाउँ राखेको थियो, भगवान्ले हेर्छ भनेको थिएँ नि मैले।
त्यही भयो।
आखिरीमा त्यो 20-25 जना जुन बालबालिकाहरूलाई मार्यो, त्यसको मारेपछिको रिभेन्ज दिनलाई भगवान्ले हेरेर मान्छे सबै तपाईँको खुन उम्लेको थियो, मेरो खुन उम्लेको थियो, हामी सबै झोकेको थियो। हेर त ड्रेस लगाएको बालबालिकालाई मार्ने त्यस्ता पापी निर्दयी क्रूर, त्यो क्रूर भन्ने एउटा फिल्म जस्तै भने मैले तपाईँहरूलाई तपाईँको मिडियामा भनेको थिएँ, यस्तो खालको मान्छेहरू। तर अब के भयो भनेदेखि सिचुएसन टेकल भयो, राम्रो भयो
अब महत्त्वपूर्ण कुरा, अब परिवर्तन पछि सुशासन भनौँ न, अब होइन परिवर्तन त भयो, अब सायद यस अन्तरिम सरकार पनि अब भोलि पर्सिसम्म सबै क्लियर हुन्छ, त्यसपछि गर्नुपर्ने भूमिका फागुन 21 गतेसम्मको चुनावी सरकार हो यो। तर महत्त्वपूर्ण कुरा यो अस्ति नरसंहार मचाउने जोसुकै होस्, गोली ठोकेर मार्ने अथवा घाइते बनाउने अथवा लुटपाट गर्ने, त्यो सँगसँगै 46 सालदेखि यता साको सम्पत्ति शुद्धिकरण लगायत विभिन्न काण्डमा मुछिएका व्यक्ति नेता सारालाई चाहिँ कठघरामा लिएर अनुसन्धान गर्न पर्ने अबको दायित्व होइन त?
हो।
सम्भावना के छ भनिदिनुहोस् त।
अबको दायित्व के छ भने तपाईँले पार्टीले नियुक्त गरेको न्यायाधीशहरूले नै मलाई चाहिँ यो पार्टीलाई यति घुस खुवाएर म नियुक्त भएको भन्ने लागेको छ भने उहाँहरूले आफूलाई मम भनेर राजीनामा दिएर गयो हुन्छ है। किनभनेदेखि त्यहाँनिर घुसखोरीहरूलाई तपाईँलाई नियुक्त गर्ने घुसखोरीलाई कारवाही गर्नुपर्ने, साइन गर्नुपर्ने छ कि म गर्छु अहिलेसम्म जे भयो भयो भने आफू एकपल्ट राम्रोसँग नुहाएर अबदेखि म जनताको पक्षमा लाग्छु, सत्यको पक्षमा लाग्छु भनेर तपाईँ अगाडि बढ्नु पर्यो। संवैधानिक नियुक्तिको केसहरूमा तपाईँले त देखाइहाल्नु आफ्नो कर्तुत, जसले गर्दाखेरि मान्छे रिसाइरहेछन्। सर्वोच्चमा त्यो किन भयो त्यो घटना भन्दाखेरि काहीँ न काहीँ सर्वोच्चको केही न केही गल्ती भयो तब यो घटना भयो सर्वोच्चमाथि होइन। अब यो भइसकेपछि के देखिन्छ, अख्तियारमाथि किन यो घटना भयो त भन्दाखेरि उनीहरूको काहीँ न काहीँ कमजोरी थियो, त्यसअनुसार नै त्यो भयो। हामीले के देख्नुपर्छ, के हेर्नुपर्छ भन्दाखेरि सुशासन एउटा प्याकेजमा हेर्दाखेरि भ्रष्टाचारको अन्त्य नभएसम्म, कमिसनको अन्त्य नभए पनि, घुसखोरीको अन्त्य नभएसम्म अथवा सेवाग्राहीहरूलाई सित्तैमा काम गर्नु नगरिदिएसम्म अन्त त जनता त खुसी हुँदैनन्। जनतालाई खुसी बनाउने, सुकेका जनताको ओठहरूलाई रसाउने, खुसी बनाउने त सेवा दिँदा पनि खुसी बनाउने, शिक्षाको होस्, स्वास्थ्यको होस् अथवा दैनिक प्रक्रियाको प्रशासनिक क्रियाकलापको होस्, अथवा तपाईँले हेर्नुभयो भने उद्यमी बन्नको लागि हेर्नुहोस् त ब्याज बढाइदिएको छ, 7%मा ब्याज लिएको हुन्छ, 17%सम्म बढाइदिन्थ्यो पहिले होइन भनौँ न, त्यो त लुटेको हो नि त ब्याङ्कहरूले पनि। हो त्यस्ता क्रियाकलापहरू रोक्ने काम छैन, फेरि कानुन त्यस्तै बनाइदिएर अनि नेताहरू चाहिँ कानुन छ, अनि त्यो वकिलहरूले फेरि के गर्छन् त्यसैको पक्षमा बहस गरिदिन्छन्।
होइन, वाइट बडी, भुटानी, गिरिबन्धु, अब होइन जुन यो प्रचण्डका विभिन्न काण्ड यस्ताहरूलाई अब प्रचण्ड, ओली, देउवा अरू साराले जेल हाल्न सक्छन्?
बच्चा बच्चाले याद गर्छ। यो त सबै
यो सरकारले गर्नुपर्ने दायित्व हो नि सुशासन ल्याउनलाई, सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने।
अनि यसो छ, तपाईँलाई मैले गड रिभोल्युसन भनेको थिएँ नि त। गड रिभोल्युसन के भने मान्छेलाई सक्छन् र भन्नु लाग्छ, किनभने हामी त्यस्तैमा हुर्केका छौँ नि त, अनि सक्छन् र भनेको छ, सकेर देखियो त, अनि आयो नि त।
तर सकेर देखियो, अब सक्ने सम्भावना आयो, अब सारालाई पाता जेल हाल्ने सम्भावना आयो,
अब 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 जेल हाल्ने सम्भावना, जेल मात्रै होइन, यहाँ त म त के देख्छु भनेदेखि जेल हालेर मात्रै ठुलो त हुने रहेछ, जेलबाट त निकाले कति मान्छेले देख्नुभयो, निकाले नि कति मान्छे निक्ले, कति गइरहेछन्।
निकाले
यो कानुनी प्रक्रिया। म त भन्छु जेलभन्दा पनि तिनीहरूले कमाएको पैसा सबै पहिले सरकारको उसमा राष्ट्रियकरण गरेर त्यसलाई गरिब गुरुबा जनता छ नि जुन सीमान्तकृत वर्गमा तिनीहरूलाई केही न केही काम गर्ने गरी उनीहरूको जीवन निर्वाह हुने गरी त्यसलाई प्रयोग गर्नुपर्छ।
राष्ट्रियकरण
त्यो पो क्रान्ति हो त होइन, व्यवसाय प्रयोग गर्नुपर्छ।
व्यावसायिक प्रयोग गर्न सकियो।
जस्तै तपाईँले हेर्नुभयो भने अब त्यो कसको कसको घरमा कति कति पैसाको डढ्यो नि त आखिरीमा त।
देखियो, डढ्यो डढ्यो,
अब त्यो डढिसकेपछि राष्ट्र ब्याङ्कले के गर्नु पर्यो, पैसा धेरै डढेर गयो, कति बाँकी छ भने थाहा छैन, यसको लागि के अरे नोटबन्दी गर्नु पऱ्यो। अब 500 र 1000को नोट चाहिँ अब के गर्नु पऱ्यो भनेदेखि त्यो पहिलेको लागि सबै फिर्ता ल्याऊ भनेर माग्नु पऱ्यो होइन, लिगल रूपमा फिर्ता ल्याऊ भनेर माग्नु पऱ्यो, अनि नयाँ नोट निकालिदिनु पर्छ राष्ट्र ब्याङ्कले। पहिले गरिहाल्नुपर्छ, किन 20-25% पैसा चाहिँ यसरी बाहिर रहेछ, अब डढेको छ भन्ने भइसकेपछि त अब त्यो कति डढ्यो भनेर थाहा छैन उसलाई, किन सबै उहाँ छ।
गयो गयो, डढेको छ।
त्यसो भएपछि नेपाल राष्ट्र ब्याङ्कको पहिलो काम नोटबन्दी गर्ने। यसमा सुशीला कार्कीजीले विचार गर्नुभयो भने त्यो त राष्ट्रलाई फाइदा हुन्छ, त्यो पैसा आउँदैन
होइन, भ्रष्टाचार विरोधी मान्छे हो भने सुशीला कार्की, तर विभिन्न कन्ट्रोभर्सीका कुरा पनि ल्याए, तर उहाँको आँट साहस एउटा महिला भएर देखाउनु पर्ने कुरा सुशासनको लागि गर्न सक्नुहुन्छ उहाँ? उहाँलाई साथ हुन्छ अब?
है। अनि यसो हो के अरे कुनै पनि जिद्दी मान्छे नभएको भने सत्तासम्म जाँदैन क्या, जो पनि जिद्दी हुन्छ नि सत्तामा जान्छ। म जिद्दी छु भन्छन् नि केपी ओलीले, केपी ओलीभन्दा बढी पावरमा नभएर मात्रै हो, जिद्दी त्यति जिद्दी हुनुहुन्छ।
ओली
म चिन्छु नि सुशीला, उहाँको घरमा गएको छु होइन, उहाँले के अरे हाम्रो उहाँको श्रीमान हुनुहुन्छ नि दुर्गा प्रसाईजी होइन, दुर्गा सुवेदीजी, उहाँको दुर्गा सुवेदीजीको र उहाँको विवाह भएको कथादेखि नै हामीलाई थाहा छ क्या।
हो, दुर्गा सुवेदी, सुवेदी,
हामीले यो प्रदीप गिरीसँग उहाँको राम्रो रिलेसन थियो। अब प्रदीप गिरीले एकपटक उहाँलाई चुनाव खर्च भनेर पैसा पनि पठाउनु भएको थियो, त्यो लेख्नुभएको गर्नुभएको थियो। हेर्नुहोस् है, प्रदीप गिरीसँग एकदम राम्रो सम्बन्ध उहाँको। प्रदीप दाइले कहिलेकाहीँ उहाँनिर हामीलाई पठाउनुहुन्थ्यो। उहाँले पहिले पत्रिका पनि निकाल्यो उहाँको बुढाले, हेर्नु फेरि तपाईँ पत्रकार पनि हो है फेरि। उहाँले इन्डियामा बसेर पनि पञ्चायत व्यवस्था विरुद्धमा पत्रिकाहरू निकाल्नु भएको छ। त्यो पत्रिकामध्ये केही पत्रिका माग्न मलाई प्रदीप गिरीले पठाउनु भएको थियो, उहाँले मलाई दिनुभएको छ। तरुण पत्रिकाहरू पनि उहाँको घरमा टन्न सबै थियो होइन, उहाँ त्यो मागेर ल्याएर ऐतिहासिक कुराहरू खोज्नु, म त इतिहासको विद्यार्थी भएकोले त्यो कारणले उहाँसँग मेरो भेट भएको थियो। उहाँ एकदम गान्धी प्रवृत्तिको मान्छे हो क्या। हुन त प्लेन हाइज्याक गर्नुभएको हो, त्यो प्लेन हाइज्याक गरेको पैसा पनि 30 लाख आइसी भनेको छ नि, त्यो पैसा पनि एक रुपियाँ पनि उहाँले पाउनु भएन। उहाँले त्यो किताबमै लेख्नुभएको छ। त्यो त गिरिजाप्रसाद कोइरालाले त्यसको चाहिँ पैसा कता लगिदिए, भरे कसको कसकोमा लगे, भरे त्यो पैसाको हिसाब ल्याऊ भन्दा माग्दा एक चड्कन लगाइदिए। हेर्नुहोस् है त उहाँलाई बिचरा थुना पनि पर्नुभयो इन्डियामा, त्यो भिन्दै त्यसको कहानी भिन्दै छ, पछि कुरा गरौँला। तर उहाँ एक पैसा पनि नखाने मान्छे, जस्तै प्रधान न्यायाधीश हुँदाखेरि पैसा लिएर आएका मान्छे, घुस खुवाउन आएको मान्छेलाई घर सुन्नु नि त, उहाँले एउटा भन्नु बाँकी छ।
तर यहाँ नेपाली काङ्ग्रेसको
दुर्गा सुवेदीले के भन्नुभएको छ भनेदेखि पैसा लिएर मान्छे आएका थिए, कसलाई दिनलाई?
सुवेदी
प्रधान न्यायाधीशलाई दिनलाई, सुशीला कार्कीलाई। अनि उहाँले यो पैसा फर्काएर लानुहोस् भनेर फर्काइदिनु भयो। पछि प्रचण्डले फोन गरेर तपाईँलाई पैसा दिन आएका थिए, त्यो पैसा किन नलिएको भनेर प्रचण्डले भने पनि भनेर पनि उहाँले सुशीला कार्की स्वयंले पनि भन्नुभएको छ क्या। इन्टरभ्यू तपाईँले पुरानो हेर्नुभयो भने त्यसले गर्दा पैसाको लोभमा उहाँहरू होइन।
हो नि, नेपाली काङ्ग्रेसको छत्र छाया भएको गर्दा बा काङ्ग्रेसको छत्र छायामा गएर सुशीला कार्कीले केही गर्न नसक्ने हो कि भन्ने आशंका पनि छ क्या अब।
यो कुरा गलत सुन्नुहोस् न, तपाईँ थाहा छ गिरिजाप्रसाद कोइराला मोरङको 1 नम्बर क्षेत्र उठ्थ्यो हो। गिरिजाप्रसाद कोइरालाको विरुद्धमा उहाँ उठ्नुभयो चुनाव। दुर्गा सुवेदी गिरिजाप्रसाद कोइरालाको विरुद्धमा उठ्दाखेरि 1 लाख रुपियाँ चन्दा प्रदीप गिरीले पठाइदिनु भएको थियो। त्यो पैसा लिएर जाने कुमुद रञ्जन बरालजी हुनुहुन्छ, उहाँ विराटमा पहिले हाम्रो बस्तीबाट एकै ठाउँ घर हो, प्रदीप गिरीको नजिकको मान्छे हुनुहुन्छ उहाँ। कुमुद रञ्जन बरालजीलाई तपाईँले भेट्नु भयो भने सोध्नु होला, 1 लाख रुपियाँ लगेर दिएको भन्ने कुरा थाहा छ। तपाईँलाई एउटा घटना सुनाइदिन्छु। प्रदीप गिरीले चुनाव खर्च हुन्छ नि त्यो सांसदहरूलाई दिने, म कोइराला निवासमा प्रदीप गिरीको चिठी लिएर गएको छु पैसा लिनलाई, म आफै विजय मिश्र। अनि उहाँले जति पैसा दिनुभयो त्यो पैसा धेरै थिएन, हेर्नुहोस् 50,000 थियो मात्रै एउटा सांसदलाई दिने भनेर। त्यो पैसा लगेर प्रदीप गिरीलाई दिएपछि प्रदीप गिरीले के गर्नुभयो भने दुर्गा सुवेदीलाई त्यही बेलामा फेरि गिरिजा बाबुलाई हराउनु भनेर 1 लाख रुपियाँ दिनुभएछ। जब यहाँ संसद बैठक भयो नि, कसलाई कसले कारवाही गर्ने, यहाँ उहाँ अन्तर्घात गरे यहाँ उहाँ भनेर नि प्रदीप गिरीले भाषण गर्नुभयो त्यतिखेर। है यही अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा ऊ भेला भएको थियो काङ्ग्रेसको देशभरिको। उहाँले के भन्नुभयो, यो अरूलाई कारवाही गर्ने होइन, मलाई सुन्नुहोस् है, उसले भनेको प्रदीप गिरीको भाषण छ, मलाई नोना कोइरालाले चुनाव खर्च भनेर 50,000 रुपियाँ पठाउनु भयो, त्यसमा 50,000 थपेर मैले गिरिजा बाबुलाई हराउनको लागि दुर्गा सुवेदीलाई पैसा पठाएँ, कारवाही गर्ने हो मलाई पहिले गर भन्नु उहाँले। तर काङ्ग्रेस चुप भयो त्यस पछाडि। प्रदीप गिरीले भनेको यो कुरा, त्यो कुरा फेरि मैले भने नपत्याउनु होला तपाईँले। फेरि त्यतिखेरको आइतबारको त्यो जुन घटना भयो त्यतिखेर आइतबारमा बक्स न्युज बनाएर देशान्तर पत्रिकाले छापे जस्तो यसरी प्रदीप गिरीले भने भनेर। अब यो कुरा हेर्दा के देखिन्छ भने त्यो रिलेसन मैले बताइदिएको क्या अहिले कस्तो परिवार हो त्यो भनेर। भनेपछि विद्रोह काङ्ग्रेस भएर काङ्ग्रेसको भिख माग्ने खालको परिवार होइन क्या हो।
स्वार्थ छैन सुशीला कार्कीमा, स्वार्थ छैन,
सुशीला कार्कीलाई काङ्ग्रेसले भित्तामा पुऱ्याउँदा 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 आजित भएको अवस्था हो।
म्हणजे काङ्ग्रेसको दबाबमा पर्नुहुन्न उहाँ।
गणतन्त्र हो पढ्नु काङ्ग्रेसले त केही दिएको छैन, काङ्ग्रेसलाई उहाँले दिनुभयो, तर काङ्ग्रेसले अथवा कोइराला परिवारलाई उहाँलाई केही दिएन, दुःखै दुःख मात्रै दियो। यति चाहिँ बुझ्नुहोस् तपाईँले क्लियर, दुःखै दुःख मात्रै दियो, अगाडि बढ्न दिएन।
त्यसमा डाक्टर साहब जुन हिसाबमा
धन्न त्यतिखेर त तपाईँले हेर्नु त एमालेको केपी ओली र काङ्ग्रेस सरकार थियो नि त होइन त्यतिखेर हो। त्यो सरकारको बेलामा योग्य मान्छे उहाँ हुनुहुन्थ्यो, उहाँलाई न्यायाधीश बनाए। के अरे पहिले त न्यायालयमा ल्याए नि त, त्यहाँबाट गरे। भनेपछि त्यो न्यायालयमा जसले ल्याइदियो नि त्यो गणतन्त्र आएपछि ल्याइदिएको। अब त्यसो भइसकेपछि के हुन्छ नि, उहाँको योग्यता वरिष्ठ अधिवक्ता भएपछि आउनुभयो होइन। अनि त्यसो भए यो सबै हेर्दाखेरि के भन्छ, यो सिचुएसनमा काङ्ग्रेसको कोइराला परिवारको त त्यसमा योगदानै छैन। बरु प्रदीप गिरीको भनाइ मानिदिनेहरूले उहाँको प्रदीप गिरीले चाहिँ उहाँको फेरि प्रदीप गिरीसँग पनि सम्बन्ध राम्रो थियो, प्रदीप गिरीले चाहिँ उहाँलाई राख्नुपर्छ योग्य मान्छे भनेर, किन प्रदीप गिरीले पहिलेदेखि चिन्नुभएको थियो उहाँलाई, यस्तो योग्य मान्छे न्युट्रल मान्छे चाहिन्छ भनेर न्यायालय भने प्रदीप गिरीको सपना पनि थियो, त्यसअनुसार त्यहाँ उहाँ बस्नुभएको। अब यो कुरा तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि यो धेरै हामीले उहाँलाई काङ्ग्रेसको लेबल लगाउनु उहाँप्रति अन्याय हुन्छ।
जस्तै हजुरले भनेको जुन गड रिभोल्युसन भयो, यो अवस्था आयो, नेताहरूको भागा भयो, कुटाकुट भयो, देउवा पत्नी आम जोडीले त कुटाइ नै खानु पर्यो, पैसै पैसा देखेर त एक किसिमको विजेत लाज जस्तो अवस्था आयो, देशले नै एक किसिमको घिनलाग्दो कुरा देख्नुपर्ने अवस्था आयो। भनेपछि अब यो अवस्थाबाट हेर्ने हो भने यी नेताहरू कठघरामा आउन सक्छन्, यिनीहरूको साथ त उडिसक्यो अब होइन। यो अवस्था चाहिँ कानुनी प्रक्रिया लाने हो भनेर कुनै पनि मुद्दा त चलिराखेको छ उनीहरूको, नचलेको छैन यो अवस्थामा।
हो हो, यसो छ, सुन्नुहोस्, यो अवस्थामा सुन्न, सर्वोच्च अदालत पनि रेट्रोफिटिङ गर्नुपर्छ, अख्तियारमा पनि रेट्रोफिटिङ गर्नुपर्छ, विशेष अदालत पनि रेट्रोफिटिङ गर्नुपर्छ।
त्यो नभएसम्म सुशासन होला त?
किनभने त्यो राजनीतिक पार्टीहरूले नियुक्त गरेको व्यक्तिहरू भरे फेरि केही धोका दिन सक्छन् कि भन्ने त हुन्छ नि। तर मान्छे परिवर्तन हुन सक्छन्। जस्तै सपना मल्ल बेला बेलामा न्युट्रल काम पनि गरिरहेको छिन्, उहाँलाई त्यसरी हामीले हेर्दाखेरि हामीले त बाहिर बसेर वाच गर्ने नि उहाँले गरेका निर्णयहरू कतिको न्युट्रल छ भनेर। अब त्यसो भएपछि के देखिन्छ भनेदेखि त्यो सर्पखुट्टा सर्पले देख्छ भन्ने हुन्छ नि, थाहा छ नि, सर्पखुट्टा सर्पले देख्छ। न्यायालयमा प्रधान न्यायाधीश भइसकेको र गरेको व्यक्ति न्यायालयभित्र के के करतुत हुन्छ भन्ने कुरा त मभन्दा बढी अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई थाहा छ।
हो।
त्यसैले सुशीला कार्कीलाई न्यायालयलाई कसरी रेट्रोफिटिङ गर्नुपर्छ भन्ने उहाँलाई थाहा छ। मैले सुझाव दिनु हो, त्यसमा मैले सुझाव दिनु हो, त्यस्तोमा मैले सुझाव उहाँलाई दिनुपर्ने आवश्यकै छैन, उहाँ आफै पोख्त हुनुहुन्छ।
कस्ता कस्ता निर्णय हुन्छन् त्यहाँ थाहा छ, कस्तो कस्तो घुसपेट हुन्छ पनि थाहा छ होइन। अब शम्भु थापाको भनाइ त पैसा ल्याउने ल्याउने काम हुन्छ भनेकै पनि थिए, अब ती कुरा पनि चिर्नु पऱ्यो होइन अब यस्ता कुराहरू।
हो, त्यही त, त्यो त उहाँले आफै सुशीला कार्कीले भनेको दिनु न, गरिबका मुद्दाहरू धेरै पछाडि हुन्छन्, धनीमनीका पैसावालाका मुद्दाहरूलाई अगाडि पारिन्छ, यस्तो गरिन्छ। अहिले त चिठा सिस्टम चाहिँ अहिले फरक भयो, त्यतिखेर चिठा सिस्टम थियो नि, त्यो उहाँले भन्नुभयो त्यसलाई हटाउनलाई यो चिठा सिस्टम गरियो होइन, यो सबै कुरा छ। तर मैले एउटा कुरा चाहिँ के देखेको छु भनेदेखि न्यायालयलाई शुद्धिकरण गर्ने काम उहाँबाट हुन्छ हुन्छ हुन्छ, तर हामीले उहाँलाई विश्वास गर्नु पऱ्यो नि त, उहाँलाई होस्टेमा हैसियत गरेर सहयोग दिनु पऱ्यो नि त, खालि नेगेटिभ कुरा गरेर भएन।
एकदम।
त्यसै गरी सुकेका ओठहरू रोक्न आर्थिक क्रान्ति गर्नको लागि दुर्गा प्रसाईको जुन बुँदा मागहरू छ त्यो एकदम गजब छ। दुर्गा प्रसाईको आन्दोलनले त्यो ब्याज बढाउँछ नि, जुन 7बाट 17 बनाउँथ्यो त्यो रोकेर अहिले झारेछ, मिटर ब्याज सिस्टमहरू झरेको छ, धेरै अहिले कन्ट्रोल भएको छ होइन, ब्याजको पैसा पर्सेन्टेज घटेको छ।
मिटर ब्याजी।
र यसले गर्दा के देखेछ भनेदेखि ब्याङ्कहरू पनि हच्किएको छ, नत्र दादागिरी देख्थ्यो, दिया बन्दुक त बन्द गया हवलदार भने स्टाइलले ए लिलामी गरिदिने के गरिदिने, आजकल त्यो डर भएको छ, मान्छेले आफ्नो अधिकार बुझेका छन् ऋणीहरूले पनि। त्यसले गर्दा यो सबै मान्छेहरूलाई आफ्नो अधिकार खोज्न बनाइदिने काम पनि दुर्गा प्रसाईले गरेका छन्।
एकदम।
दुर्गा प्रसाईसँग त्यस्ता भिजन आर्थिक सम्बन्ध, उनी त एउटा मेडिकल व्यवसायी हुन् होइन, ब्याङ्कबाट लिएका ऋणहरू कसरी के गरेर ब्याज बढाएर उनलाई कस्तो दुःख दियो सरकारले भनेर सबै थाहा छ। त्यसैले उनको पनि त्यो अनुभूतिहरू अनुभवहरूलाई हाम्रो प्रधानमन्त्रीले लिनुपर्छ आर्थिक क्रान्तिको लागि। अब ऊर्जाको क्रान्ति, सेतो क्रान्ति के अरे उज्यालो नेपाल भनेर कुलमान घिसिङलाई त राख्ने कुरै भएको छ होइन, कुलमान घिसिङ त बस्ने भन्ने नै कुरा छ, संसद विघटन नभएसम्म बस्दिनँ भनेर नबसेको मात्रै हो, उहाँले राख्नुहुन्छ।
एकदम।
तपाईँले हेर्नुभयो भने शिक्षा मन्त्री हुँदाखेरि सुमना श्रेष्ठले केही गर्न खोजेको थिइन्, उनलाई पनि ल्याएर राख्दा भयो होइन।
भयो।
यी सबै मान्छेहरू राखेर हामी के बालेन शाहले त आफ्नो सल्लाहकार त्यो वकिललाई लगेर कानुन मन्त्री बनाउन खोज्दैछन्, किनभने त्यो बनाउन खोज्दैछन्।
अब बालेन शाहको कुरा छँदैछ होइन, ओम प्रकाश अर्याल।
तर मैले
म त बालेन शाह र केपीको जुन किसिमको टकराव अस्ति उनले पनि अत्यन्तै खतरा स्ट्याटस लेखेपछि यो चाहिँ कुरा अब बालेनले वास्तवमा केपीले जिते होइन, लडाइँ थियो नि त।
त्यो बालेनले जे सोचे त्यो भइदियो गड रिभोल्युसनले गर्दाखेरि। मैले भनेको थिएँ नि, अब सिंहदरबार जलाइदिन्छु भन्दै थिएँ, जल्यो होइन।
हो, त्यो किसिमले जल्यो।
अब यो देखिसकेपछि के भने
हो, केपी यसको टकराव हेर्नुहोस् न कति थियो त।
केपी त अनि केपीले यसो गरे, केपी बिचरा जति गर्न सके त्यो के केपी ओली पनि राष्ट्रियताको मामलामा उनीसँग केही विशेषताहरू थियो होइन, टक्कर त लिए नि भारतसँग यताउता गरेर, तर कमाउनु भनेपछि फेरि कमाउ धन्दामा चाहिँ महाकाली पनि बेचेका थिए, पैसा पाएपछि महाकाली पनि बेचेका थिए।
एकदमै है। गिरिबन्धुको कुरामा त आएकै थियो नि पहिला, पछिल्लो समय।
त्यही त हो, त्यो पैसा जाने पैसा मिलाएर गिरिबन्दीमा उसलाई के भने हेर्नु है, कतिपय के भन्छ बुद्धले भनेको कुरा एउटा आउँछ क्या। बुद्धले के भन्थ्यो भने नि, जति बोलिन्छ नि सबै असत्य हो भन्थ्यो क्या, मौनता मात्रै सत्य हो भने, मौन हुनु सत्य हो, नत्र बोलेको कुरामा के हुन्छ, तपाईँलाई मन पर्ला तपाईँ ठिक हो भन्नु होला, अर्को एउटा कसैलाई कसैलाई मन नपर्ने हुन्छ नि त, त्यस्तो उसले त बेठिक भन्छ। उनको तर्क के थियो भने त्यो चाहिँ फेरि प्याङदुरे तर्क भन्छ होला के, त्यो चाहिँ घेआर घर भन्दा घर घेआर स्पेलिङ त्यही होला भने जस्तो स्टाइलले उसले के भन्छ भने त्यो त्यत्तिकै ऊ भइरहेछ, त्यसलाई उनीहरूले घर बनाउँछन्, होम के अरे टाउन प्लानिङ गर्छन्, के गर्छन्, बेच्छन्, त्यसो गर्नु चाहिँ दिने बिजनेस गर्ने गरी भन्न, घर बनाउनको लागि दिने गरी, घरहरू बनाएर बेच्नको लागि दिने गरी भनेर त्यो एउटा कानुन बनाउनु खोज्यो नि त। त्यो त के भने यसरी बनाउन दिँदाखेरि पैसा आउँछ भन्ने क्या, खालि जसरी कसरी आउँछ पैसा मात्रै खोज्ने। बिचरा हेर्नुहोस् त, त्यो भाटभटेनीको साउजीलाई कत्रो बिजोग बनाए अहिले यसपालि हेर्नुहोस् त, त्यो त सबै रिस्क के भने एमालेलाई त्यो चन्दा कति दियो, जग्गा भनेर हो रिस, दान दियो भनेर पार्टीलाई दान दियो, मुद्दा पर्दा पनि त्यो पनि फेरि उ भयो।
हो, दान दियो, नजिक भयो,
वास्तवमा पार्टीलाई दान दिनु त त्यति दान दिनुभन्दा गरिबलाई दान दिएको हुन्थ्यो, उसलाई त के कमी थियो र भन्ने कुरा आयो नि त।
त्यो पनि आयो।
अब के देखियो भने पार्टीहरूलाई दान दिनु हुँदो रहेछ भन्ने कुरा सबक सिक्नु होला उहाँले, होइन? तर उहाँ त राम्रो मान्छे हो नि, यतिलाई रोजगार दिनुभएको थियो, उहाँमाथि त अन्याय नै भयो हुँदाखेरि त।
हो।
तर उहाँको एउटै कमजोरी के भने पार्टीलाई अरब, त्यो पनि पार्टीले उसले पनि के गर्यो भने चुस्यो क्या। हिजो अस्ति उसले भन्थ्यो क्या, के अरे त्यही सुशीला कार्कीले भन्नुहुन्थ्यो, भुटानी नक्कली शरणार्थी बनाएर पैसा खाएको छ, हुँदा हुँदा धनीमनीको पैसा देख्नु हुँदैन, तिनीहरूसँग पनि चुसेर लिएको छ क्या। त्यो धनीमनीको पैसा चुसेर लिएको भनेको त्यो भाटभटेनीको साहुजीको हेर्नुहोस् है त, धनीमनीको पैसा देख्यो भने अनेक कपेच लगायो र उसलाई उसको पैसा चाहिँ देख्नै नहुने तानिहाल्ने। यो टेक्निक जुन थियो नि, भने यो चाहिँ के भने मैले तपाईँलाई बारम्बार भन्थेँ, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नु पार्टीहरू कहाँ लगेर निर्वाचन आयोग दर्ता गरेको भन्थेँ नि, आफ्नो त्यही रहेछ, हेर्नु त सबैसँग पैसा रहेछ, सबैसँग पैसा रहेछ नि त।
अब एउटा रोचक कुरा, हिजो शपथ ग्रहणमा पूर्व प्रधानमन्त्रीहरू कोही गयो नि तर बाबुराम भट्टराई गए, यो कुरा पनि चर्चामा रह्यो, किन यो भइरहेछ?
बाबुराम भट्टराई सुन्नु, बाबुराम भट्टराई र उहाँको श्रीमान के अरे सुशीला कार्कीको श्रीमान एकदम नजिकको दोस्त हुन् पहिलेदेखि नै है।
ए,
त्यो यति राम्रो दोस्त हुन् उहाँहरूको बारेमा, किनभने म धेरैपल्ट थाहा छ मलाई चाहिँ। त्यो दोस्ती भएपछि उहाँले फोन गरेर आउनु पर्यो तपाईँ भनेपछि बोला आउनु होला, यस्तो कुरा
तर पनि एउटा पूर्व प्रधानमन्त्रीको कुरामा देशले हेर्ने कुरामा कोही गएन, उनी चाहिँ किन गए? उनी चाहिँ एक किसिमले नयाँ शक्ति निर्माण गर्ने मान्छे पनि हुनुहुन्न, अलिकति भिजन भएका मान्छे पनि हुन् बा।
होइन, यसो हो। अनि नयाँ उसले वैकल्पिक नयाँ शक्ति भन्ने एउटा सोच ल्याएको थियो नि त। उनको भनाइ के छ भने, भट्टराईको भनाइ सुन्नुभयो भने यो माओवादीबाट छुटेर गएर उसले नयाँ शक्ति चाहिन्छ हो भन्नुभएको छ नि त। हो यो जुन आइरहेछ यो नयाँ शक्ति मेरै उस छ, मैले मेरो कम भयो, म असफल भएँ, तर म यसको ब्युरोमै मै हुँ भन्ने उहाँलाई छ क्या, त्यहाँ गइदिएको कारण त्यो हो।
तर पनि सोचेको कुरा यो हो भनेको थियो, त्यो हुनसक्छ नि एक हिसाबले होइन?
अनि उहाँले सोच त ल्याउनु भयो नि त, सोच हुँदा हुँदै विकल्प हुँदा हुँदै यहाँ आयो। अहिले त उहाँ त्यहाँ पुगिदिनु भयो भने उहाँलाई के लागेको छ भने मै हो सोच गर्ने व्यक्ति भनेको छन्, तर उहाँमाथि एउटा भारतीय निकट भएको मान्छे आरोप लागेको छ नि त, जुन मलाई बाबुराम भट्टराई भन्ने भारतको याद आउँछ भने म भन्ने गर्छु। त्यसो भएपछि के भने त्यो लिगेसी पनि उहाँको एउटा कमजोरी छ, तर मैले ल्याएको नयाँ शक्तिको जुन कुरा थियो त्यो कुरालाई अहिले आएर पुरा भयो भनेदेखि त त्यो पुरा भएको उत्सवमा उनी नगयो भने उनलाई फेरि खल्लो हुन्छ नि त।
जस्तो एकजना पनि गयो उनी, भने उनले
गए अनि अरू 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 नजानु, बोलायो बोलायो भने त थाहा छैन होइन, संसद भङ्ग भएपछि त्यही त राजनीतिमा बोलाएपछि जानुपर्छ।
त जानुपर्ने हो एक हिसाबमा, तर अब यहाँ वार पऱ्यो अरू
राजनीतिमा के हुन्छ भने केपी ओली त सन्का मान्छे के जान्छ, केपी ओलीलाई तपाईँले के भन्नु, ऊ त अहिले पनि आफूलाई बिन बजाएर बसिरह होला नि।
केपी ओली पनि जानु पर्थ्यो नि अहिलेका, प्रचण्ड जानु पर्थ्यो।
अझै पनि म निक्ल्यो भने अझै पनि म के गरिदिन्छु, उथल पुथल गरिदिन्छु भन्ने लागिरह होला उसलाई।
प्रचण्ड पनि जानु पर्थ्यो नि त, अलिकति डाइनामिक लिडर भनेको थियो नि उहाँ,
त्यही त होइन, प्रचण्ड पनि जानु पर्थ्यो। प्रचण्डले चाहिँ त्यो संसद विघटन भनेपछि उनीहरूले पार्टीगत रूपमा नमानेपछि त्यहाँ गइसकेपछि त त्यहाँ गएपछि संसद विघटन गरेको कुरालाई स्वीकार गरेको हुन्थ्यो क्या।
समर्थन भयो।
अनि त्यो भएपछि संसद विघटन गर्ने कुरामा फेरि आन्दोलन गर्नुपर्ने छ उनीहरूले। जसरी गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना गर भनेर आन्दोलन गरेको थिए, यिनीहरू पनि त्यही गर्ने फिराकमा होलान्। तर म भन्छु त्यो होइन, चुनावमा जाऊ।